कांग्रेस आधिकारिकता विवाद, सर्वोच्चद्वारा फैसला पुनरावलोकनको अनुमति, देउवा पक्षलाई राहत र थापा पक्षलाई झट्का, विवादको सुरुदेखि नै पुनः सुनवाई हुने। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले अघिल्लो फैसला पुनरावलोकन गर्ने अनुमति दिएपछि पूर्व सभापति शेरबहादुर देउवा पक्षले ठूलो राहत पाएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वले आधिकारिकता पाएपछि रक्षात्मक बनेको देउवा पक्ष सर्वोच्चको पछिल्लो निर्णयसँगै पुनः उत्साही बनेको छ। यसअघि न्यायाधीश द्वय सारङ्ग सुवेदी र नृपध्वज निरौलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई आधिकारिकता दिएको थियो। उक्त फैसलाको पूर्ण पाठ आएपछि स्थापित नजिर कानुनी सिद्धान्त र प्रचलित कानुन प्रतिकूल रहेको दावी गर्दै पूर्व सभापति देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काले पुनरावलोकनका लागि साउन 7 गते निवेदन दिएका थिए। उक्त निवेदनमाथि बिहिबार प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय पूर्ण इजलासले मुद्दा पुनरावलोकनका लागि अनुमति दिने निर्णय गरेको हो। देउवा पक्षले आफूहरूलाई प्राकृतिक न्यायको सिद्धान्त अनुसार सफाईको मौका समेत नदिई निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएको दावी गर्दै आएको थियो। अदालतको यो आदेशसँगै अब कांग्रेसको आधिकारिकता सम्बन्धी विवादको सुरुदेखि नै पुनः सुनवाई हुने भएको छ। यस निर्णयले संस्थापन पक्ष मानिएको गगन थापा समूहलाई ठूलो धक्का लागेको छ भने देउवा पक्षमा उत्साह थपिएको छ। यदि पुनरावलोकन सुनवाईबाट अघिल्लो फैसला उल्टिएमा पार्टी सभापतिमा पुनः शेरबहादुर देउवा नै फर्किने सम्भावना जीवितै रहेको छ भने फैसला सदर भएमा गगन थापाको आधिकारिकता कायम रहनेछ।